पछिल्लो केही महिनादेखि बङ्गलादेशको राजनीतिमा आश्चर्य पार्ने गरी परिवर्तनहरू भइरहेका छन्। आरक्षणको विषयलाई लिएर सतहमा देखिएको विद्यार्थी आन्दोलनका कारण त्यहाँकी तत्कालीन प्रधानमन्त्री शेख हसिना पद त्यागेर विदेश नै पलायन हुनुपर्ने अवस्था सिर्जना भयो। विद्यार्थीहरूको आन्दोलनपछि सत्ताबाट लखेटिएकी शेख हसिना हाल भारतको शरणमा छिन्। हसिना सत्ताबाट हटेर भारत पलायन भएपछि भने बङ्गलादेशमा धेरैलाई आश्चर्य पार्ने गरी राजनीतिक परिवर्तनहरू भइरहेका छन्। त्यसमध्येको एक परिवर्तन हो पाकिस्तानसँगको मित्रता। कुनै समय एक आपसका कट्टर शत्रु मानिएका पाकिस्तान र बङ्गलादेश यतिखेर भने सबै शत्रुता त्यागेर मित्रताको हात बढाइरहेका छन्। भारतबाट हेपिँदै आएका यी दुवै देश गहिरो मित्रता कायम राख्दै भारतको दबदबाबाट बाहिर निस्कन चाहन्छन्। यसैको सिलसिलामा वर्षौंदेखिको शत्रुतालाई भुलेर गत महिना यी दुई देशले पहिलो पटक सिधा व्यापार समेत सुरु गरिसकेका छन्। जसअनुसार ढाकाले पाकिस्तानबाट 50,000 टन चामल आयात गर्यो भने दुई देशको हाल सिधा उडानसँगै सैन्य सम्पर्क पनि पुनर्स्थापित गर्दै भिसा प्रक्रिया पनि सहजीकरण गरिसकेका छन्। अहिले यी दुई देशबीच सुरक्षा सहकार्य हुन लागेका विवरणहरू पनि आइरहेका छन्। प्रत्यक्ष व्यापारका अतिरिक्त दुई देशबीचको सम्बन्ध पनि थप विकास भएको छ। पाकिस्तान र बङ्गलादेशका नेताहरूले दुई देशबीचको सम्बन्ध सुधार्न चाहेको पनि बताउने गरेका छन्। बङ्गलादेशका अन्तरिम सरकार प्रमुखले मोहम्मद युनुसले हालैका महिनाहरूमा विभिन्न बहुपक्षीय मञ्चहरूमा पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफसँग कैयौं पटक भेटघाट पनि गरिसकेका छन्। सँगसँगै सैन्य सम्बन्ध पनि बढ्दो क्रममा छ। गत जनवरीमा बङ्गलादेशको एक उच्च स्तरीय सैनिक प्रतिनिधि मण्डलले पाकिस्तानको अति दुर्लभ भ्रमण गरिसकेको छ। उक्त टोलीले पाकिस्तानी सेनाका प्रभावशाली प्रमुख जनरल असिम मुनिरसँग भेट गरेका थिए। पाकिस्तानले कराचीको तटमा फेब्रुअरीमा आयोजना गरेको बहुराष्ट्रिय सामुद्रिक अभ्यासमा पनि बङ्गलादेशको जल सेनाले भाग लिएको थियो। यसैबीच आगामी अप्रिलमा पाकिस्तानी विदेश मन्त्री इसाक डारले ढाका भ्रमण गर्ने समेत बताइएको छ। तर वर्षको अन्त्यमा बङ्गलादेशमा आम निर्वाचन हुने अपेक्षा छ र त्यसपछि आउने सरकारको विदेश नीतिमा पर्ने प्राथमिकताका कारण पनि ढाका र इस्लामाबादको सम्बन्ध विस्तारको महत्त्वपूर्ण कडी बन्ने बताइएको छ। सन् 1971मा त्यसबेला पूर्वी पाकिस्तानको नामले चिनिने अहिलेको बङ्गलादेशले इस्लामाबादबाट स्वतन्त्रताका लागि सङ्घर्ष गरेसँगै दुई देशबीचको शत्रुताको आरम्भ भएको थियो। छुटिएका यी दुई देशबीच निकै गहिरो र पीडादायक सम्बन्धको इतिहास छ। त्यसबेला 9 महिनासम्म चलेको युद्धमा भारतले बङ्गाली विद्रोहीहरूलाई समर्थन गरेको थियो। यसको परिणामस्वरूप स्वतन्त्र बङ्गलादेशको जन्म भयो। बङ्गलादेशमा शेख हसिना सत्ता ढल्ने आन्दोलनपछि भने ढाका र दिल्लीको सम्बन्ध बिग्रिँदै गएको बताइन्छ। जे भए पनि यता भारत भने बङ्गलादेशसँग सम्बन्ध सुधार गर्ने दाउ पर्खेर बसिरहेको छ। दिल्लीले ढाकासँगको सन्तुलित र मैत्रीपूर्ण सम्बन्ध देशका उत्तर पूर्वी राज्यहरूमा शान्ति र स्थायित्वका लागि महत्त्वपूर्ण ठान्ने गरेको छ। तर इतिहास हेर्ने हो भने पाकिस्तानबाट स्वतन्त्र हुनका लागि बङ्गलादेशले गरेको लडाईँमा भारतीय सेनाको साथ थियो। भारत र बङ्गलादेशबीच लामो खुल्ला सिमाना पनि छ। त्यस अवधिमा गहिरा घाउहरू बाँकी नै रहे पनि ढाका र इस्लामाबाद बीच सन् 2001 देखि 2006 बीचको अवधिमा पुनः सुमधुर सम्बन्ध स्थापित भएको थियो। त्यसबेला बङ्गलादेश नेसनल पार्टीको गठबन्धन ढाकाको र जमात ए इस्लामी गठबन्धन इस्लामाबादको सत्तामा थिए। बङ्गलादेशमा सन् 2009बाट सुरु भएर 15 वर्ष टिकेको शेख हसिनाको शासनकालमा यो अवस्था बदलियो। दिल्लीबाट बलियो साथ पाएकी हसिनाले पाकिस्तानसँग दूरी बढाइन्। उनले सरकार विरुद्ध भएको ठूला प्रदर्शनपछि देश छोडेर हसिना भागेपछि भने पुनः बङ्गलादेश र पाकिस्तानको सम्बन्धको सुधार हुँदै गएको छ। यो भूराजनीतिक विकासक्रमलाई पाकिस्तानसँगको लामो समयदेखि शत्रुतापूर्ण सम्बन्ध कायम रहेको भारतले नजिकबाट निहालिरहेको छ। हसिना देश छाडेपछि उनलाई आश्रय दिएको दिल्ली र ढाकाबीचको सम्बन्धमा चिसोपन आएको छ। बङ्गलादेशले मानवता विरोधी अपराध, सम्पत्ति शुद्धीकरण र भ्रष्टाचारको आरोपमा मुद्दा चलाउन हसिनालाई सुपुर्दगी गर्न माग गरे पनि भारतले त्यसमा कुनै जवाफ दिएको छैन। हसिनाले भने आफूमाथि लागेका आरोप अस्वीकार गर्दै आएकी छिन्। यो अवस्थामा ढाका र इस्लामाबादबीचको सम्बन्ध पुनर्स्थापित गरिनुलाई रणनीतिक कदमको रूपमा रहेको दुई देशका विज्ञ।